भएको गतिशील एउटा नेता सहित नै यसको राष्ट्रिय अब यसका निम्ति एउटा राम्रो एउटा मात्रै होइन काम, किनभने केही न केही गरि नै रहनु पर्यो, निर्धारण हुने भयो। तर व्यक्तिगत हिसाबमा त छ भन्ने कुराका लागि पनि त पत्रकार साथीहरू त र यो प्रेस चौतारी अरू विभिन्न यो बहुदलीय जनवादले के भन्छ भने प्रतिस्पर्धाबाट श्रेष्ठ गरेर सही निष्कर्षका साथ समाजलाई कसरी प्रेस चौतारीको नेतृत्वमा हामीले उहाँदेखि अन्तिमसम्म पनि लाग्नु। अर्को एउटा महत्त्वपूर्ण पाटो के हो भने धेरै साथीहरू आउनुभयो, विश्वमणिजीहरू लगायतको साथी मूल घरमा नै निरन्तरता दिने, घरमा फर्किनु हुने भएका साथीहरू हाम्रा कारणले मलाई लाग्छ विश्वमणि हुतिँदै गइयो। अब हिँड्दै गइसकेपछि कस्तो अकरमा पुगियो, अगाडि मान्छे हिँड्दैछ भने पछाडि केही छैन। तर त्यो पछि पनि हामीले समाज साथीहरू जो आउनुभएको छ, आउने भएका साथीहरू यसबाट त मुक्त हुनुपर्छ। पार्टी कमिटी र जनसङ्गठनहरूमा एउटा एकचोटि हिँडिहालेको छ, फर्किन दिन अपत्र।
धेरै लामो विषय राख्नु छैन। कमरेड भानुभक्त ढकालले नेपाली प्रेसले बुझ्ने भाषामा सञ्चारकर्मीले, पत्रकारले हामीले के राम्रो काम गरेछौँ, हामी कहाँ चुकेछौँ, हामी के हौँ, हामीले आफूलाई कसरी बदल्नुपर्छ, अनुहारमा दाग लागेको छ ऐना सफा गरेर जान्छ कि जाँदैन, अनुहार सफा गर्ने कि ऐना सफा गर्ने, यो विषयमा बडो व्यवहारिक ढङ्गले बुझाइदिनु भयो। उहाँले नेकपा एमालेका रूपमा हाम्रा पार्टीहरूका नेताहरूमा रहेको जडसूत्रवाद र सामन्तवादको अवशेष कसरी झाँगिएको छ र त्यसलाई बदल्न, त्यसलाई परिवर्तन गर्न, सकारात्मक परिणाम प्राप्तिका लागि कसरी अभियान चलाइराखेको छौँ हामीले भन्ने कुरादेखि लिएर नेपाली सञ्चार क्षेत्रले कसरी आफूलाई परिवर्तनको सम्भाग बनाउनुपर्छ, स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणको अभिभारा पुरा गर्ने अभियानमा हामी लाग्नुपर्छ। मिसइन्फर्मेसन छोडेर डिसइन्फर्मेसनमा जसरी हामी लागेका छौँ त्यसलाई परिवर्तन गर्न नेपाली समाजले कसरी भूमिका खेल्नुपर्छ, सञ्चार क्षेत्रले समाज परिवर्तनको बाटो खास गरी आँखा नहुनेको आँखा, आवाजविहीनको आवाज कसरी बन्न सक्छ भन्ने विषयमा उहाँले बडो अरू नेता भए अलि चर्को स्वरमा भन्नुहुन्थ्यो होला, रिस पनि उठ्थ्यो होला, तर भान्दाईको व्यवहार एकदम गजबको छ। उहाँले बडो शालीन ढङ्गले हामीलाई ऐना देखाइदिनु भयो। त्यसकारण म आजका कार्यक्रमका प्रमुख वक्ता कमरेड भानुभक्त ढकाल, जसलाई मैले 2050 सालदेखि भान्दाई भन्छु, उहाँप्रति प्रेस चौतारी नेपालको सिँगै देशैभरका सदस्यहरूको तर्फबाट र नेपाली सञ्चार क्षेत्रका तर्फबाट पनि तपाईँले हामीलाई हाम्रो कमजोरीलाई बुझ्ने भाषामा बडो शालीन ढङ्गले अभिभावकले, एउटा बाआमाले बाटो गलत बाटोतिर जान लागेको सन्तानलाई सही बाटो देखाउनका लागि जुन भूमिका निर्वाह, त्यो भूमिका निर्वाहका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र प्रेस चौतारी नेपाल हामी म बाहेक सबै रूपान्तरण हुनुपर्छ भन्ने अभियानमा होइन, पहिला म रूपान्तरण हुने हो, त्यसपछि म रूपान्तरणपछि अरू सबैलाई रूपान्तरण गर्न सकिन्छ भन्ने अभियान विगत 1.5 वर्षदेखि चलाएको छ। र हामी अहिले प्रेस चौतारी नेपालका देशैभरका रहेका साथीहरू कोही ठुला र साना ठान्दैनौँ। निर्णय कार्यान्वयनका सवालमा विधानले तोकेका अधिकार प्रयोग गर्न हामी कहिले ठुलो स्वर गर्नु पर्ला, त्यो कार्यान्वयनको सवालमा निर्णय कार्यान्वयन गर्दा त्यो निर्णयको पक्षमा उभिनु नेतृत्वको रूपमा र नेतृत्व तहमा रहेका साथीहरूका बीचमा त्यो अनिवार्य शर्त हो। हामी सबै समान छौँ र हामी तोकिएको बाहेक सबै जिम्मेवारी पुरा गर्ने, म बाहेक सबै रूपान्तरण हुनुपर्छ भन्ने जबरजस्त सामन्तवादको अवशेषलाई आर्यघाटमा दाह संस्कार गरेर हामी यो अभियानमा जान्छौँ भनेर प्रेस चौतारी नेपाल अगाडि हिँडेको हामीले वीरगञ्जको कार्यशालापछि हामीमा के कमजोरी छ भनेर हामीले बहुत गहन ढङ्गले छलफल गऱ्यौँ र नेकपा एमालेको 23वटा जनसङ्गठनमध्ये सम्भवतः हाम्रो सङ्गठनमा के कमजोरी छ, नेतृत्वको रूपमा अध्यक्षमा के कमजोरी छ, नेतृत्व तहमा बसेका साथीहरूका बीचमा के कमजोरी छ, हामीले के सुधार गर्नुपर्छ भनेर बडो गहन ढङ्गले छलफल गरेर एउटा निष्कर्षका साथ हामी आफ्ना कमजोरीलाई देखाएर आफ्ना कमजोरी पहिचान गरेर अगाडि बढेका हौँ। यो अभियानमा जनसङ्गठन समन्वय संयन्त्रका प्रमुखका रूपमा हामीलाई रूपान्तरण गर्नका लागि, हामीलाई सही बाटो हिँड्नका लागि र तथ्यको आधारमा सत्य स्थापित गराउने अभियानमा अगाडि बढाउनका लागि जुन ढङ्गले हामीलाई सहयोग प्राप्त भयो, सुझाव प्राप्त भयो र बाटो, त्यो बाटो झ्यालबाट हाम फाल्दा खुट्टा भाँचेर मरिन्छ, सही बाटो जाऊ भनेर देखाउने काम जसरी भानु दाइले गर्नुभयो, प्रेस चौतारी नेपाल देशैभरका सबै सदस्यहरू उहाँप्रति हार्दिक आभारी छ। र नेपाल पत्रकार महासङ्घको निर्वाचनमा प्रेस चौतारी नेपाललाई उम्मेदवार दिने बाहेक धेरै नेताहरूले अरू सहयोग गर्नु भएन। उम्मेदवार उठाउनका लागि गर्ने सहयोग बाहेक धेरै नेताहरूबाट हामीले अरू सहयोग पाएनौँ। कतिपय ठाउँमा हाम्रा उम्मेदवारलाई हराउन भूमिका खेलेको सहयोग पनि पायौँ। तर भानु दाइले प्रेस चौतारी नेपाललाई के सहयोग चाहिन्छ अभियानमा यो एलायन्स बढाएर पत्रकार महासङ्घमा महिला नेतृत्व स्थापित गर्न भन्ने ढङ्गले प्रेस चौतारी नेपालका अध्यक्ष जति दिन सुतेन त्यति दिन नसुतेर त्यो अभियानमा हामीलाई सघाउनु भयो। र हामीले प्रेस चौतारी नेपालको केन्द्रीय सचिवालय बैठक र केन्द्रीय समिति बैठकबाट हामीले खोजेको अभिभावक यस्तो भनेर कमरेड पार्टी अध्यक्षले संयन्त्रका रूपमा कुनै तल तल जिल्लामा पार्टीका रूपमा कुनै समस्या आयो र पार्टीले उम्मेदवार हराउन लाग्यो, प्रेस चौतारी नेपाल र प्रेस युनियनले उठाएका उम्मेदवारलाई हराउन भूमिका निर्वाह गर्यो भने त्यहाँ म्यानेज गर्नका लागि वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेललाई जिम्मा दिनुभएको थियो र एउटा प्रेस चौतारी नेपाललाई जिताउने अभियानमा हाम्रा उम्मेदवारलाई एलायन्समा देखिएका काहीँ समस्या आयो त्यसलाई समाधान गर्ने भनेर कमरेड भानुभक्त ढकालले जिम्मेवारी लिनुभएको थियो। उहाँहरूले पत्रकार महासङ्घमा महिला नेतृत्व स्थापित गराउने सवालमा पत्रकार महासङ्घमा लेख्ने र फोटो खिच्ने बाहेक सबैलाई पत्रकार महासङ्घको सदस्य बनाउनु पर्छ भनेर हिँडेका हाम्रा केही साथीहरूको अभियानमा विफल बनाएर नेपाल पत्रकार महासङ्घलाई साँच्चीकै पत्रकार महासङ्घका रूपमा अगाडि लैजानुपर्छ। प्रेस स्वतन्त्रताका मुद्दामा आफ्ना नेताको अगाडि आत्मसमर्पण गर्ने मान्छेहरूलाई पत्रकार महासङ्घमा पुर्याउनु हुँदैन। स्वतन्त्रता र समानताका सवालमा, स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणका सवालमा कम्प्रोमाइज गर्ने र 2-4 हजार पैसाका लोभमा, 2-4 लाख पैसाका लोभमा नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध पनि समाचार लेख्न तयार हुने मान्छेहरू पत्रकार महासङ्घमा पुर्याउनु हुन्न। पत्रकारिता भित्र रहेका पनि खराब प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ भनेर जुन अभियान हामीले चालेका थियौँ त्यसमा नेताहरूले जुन ढङ्गले मार्गनिर्देशन गरेर उम्मेदवार दिने बाहेक अरू कुनै सहयोग नगर्ने, उम्मेदवार हराउने बाहेक अरू कुनै सहयोग नगर्ने नेताहरूलाई पनि सही बाटोमा ल्याएर हामीलाई जसरी आज स्वाभिमानका साथ सिधा खडा गर्ने बिन्दुमा पुर्याउनु भयो, नेपाली प्रेस चौतारी नेपाल कमरेड भानुभक्त ढकाल र त्यो टिमप्रति हार्दिक स्यालुट गर्न चाहन्छ। हामीले सचिवालयबाट यो निर्णय, केन्द्रीय कमिटीबाट यो निर्णय गरेर गएका छौँ। हो, हरेक क्षेत्रमा समस्या छन्, कमजोरी छन्। आज नेपालको राजनीतिक क्षेत्रदेखि लिएर प्रेससम्म सबैका कमजोरी औँल्याउने, सबैका गल्ती औँल्याउने, तर आफूतिर आफ्नो अनुहार हेर्दै नहेर्ने त्यो रोगबाट हामी पनि ग्रसित छौँ। राजनीतिक क्षेत्र पनि ग्रसित छ, कर्मचारी तन्त्र पनि ग्रसित छ, नेपाली समाज पनि ग्रसित छ। आज हामी देशको प्रधानमन्त्री जो स्वाभिमानको झन्डा उठाउनु भएको छ, अस्थिरता, राजनीतिक अस्थिरताले मुलुक बन्न सकेन, बजेटहरू तर बाँडेर खान थाले, मुलुकको विकास भएन, निजी क्षेत्रको मनोबल अत्यन्त तल खस्कियो, काम गरेका ठेकदारले भुक्तानी पाएनन् र देशको विकासको सवालमा राजनीतिक परिवर्तन गरेर गणतन्त्रको फल झुपडीसम्म पुग्न सकेन। अब झुपडीमा गणतन्त्रको फल पुर्याउनु पर्छ भनेर मुलुकका दुई ठुला दल मिलेर सरकार चलाएर स्थिरताका लागि अगाडि बढाउँदा हामी पनि हरेक दिन आफ्ना नेतालाई खुसी पार्न सरकार ढल्दैछ भनेर लेख्दैछौँ। कमरेड भानुभक्त ढकालले बडो मिठो ढङ्गले हामीलाई सम्झाउनु भयो, हामी सबै सम्झ्यौँ। सम्भवतः नेपाली प्रेसले त्यो गल्ती अब गर्ने छैन भन्ने विश्वास म नेपाली क्षेत्र प्रेसको तर्फबाट दिन चाहन्छु। हामी त्यो गल्ती गर्ने छैनौँ।
नेपाल बन्द नै नेपाली प्रेस, नेपाल निर्माण, नेपाल समृद्ध बन्दा नै नेपाली प्रेस समृद्ध हुने हो। समृद्ध नेपाल सुखी नेपाली भनेको एउटा नेताले अभियानका रूपमा अगाडि सार्नुभयो। मुलुकका सबै पालिका, सबै स्थानीय तह, सबै वडा, सबै जिल्ला, सबै प्रदेश समृद्ध नभएसम्म सुखी नेपाली सम्भव छैन। सुखी सबै पालिका बन्दा नै, सबै वडा बन्दा नै, सबै प्रदेश बन्दा नै समृद्ध नेपाल बन्ने हो। त्यसैले समृद्ध नेपाल निर्माणका लागि सबैभन्दा निर्णायक भूमिका, सबैभन्दा जिम्मेवार भूमिका नेपाली प्रेसले निर्वाह गर्नुपर्छ भन्ने कुरामा प्रेस चौतारी नेपाल अलिकति पनि दुविधामा छैन। त्यसैले हामी त्यो ढङ्गले अगाडि बढाएर अगाडि जाने बाटोमा अगाडि छौँ। त्यसैले प्रेस चौतारी नेपाल पद मैले मात्रै पाउनुपर्छ, काम अरूले मात्रै गर्नुपर्छ भन्ने जबरजस्त त्यो रोगबाट पनि मुक्त छ। हाम्रा सबै साथीहरू मुक्त हुनुहुन्छ भन्ने मलाई लाग्दछ। कोही हुनुहुन्न भने उहाँ पनि मुक्त हुनुपर्छ, किनकि हामी पद जति मैले पाउनुपर्छ, काम जति अरूले गर्नुपर्छ भन्ने कुरामा प्रेस चौतारी नेपाल विश्वास गर्दैन। प्रेस चौतारी नेपालका सदस्यहरू विश्वास गर्दैनन्। प्रदेश र महाधिवेशनमा छानिएका प्रतिनिधिहरूले विश्वास गर्दैनन्। हामी दुईटा कुरामा प्रष्ट छौँ। तथ्यको आधारमा सत्य स्थापित गर्ने अभियान नेपाली प्रेसको हुनुपर्छ। मलाई रिस उठ्यो भनेर कसैलाई मनपरी नभएका कुरा लेखेर हरेक दिन सरकार ढल्दैछ भनेर लेख्ने काम व्यावसायिक पत्रकारिता होइन भन्ने कुरामा जति हामी प्रष्ट छौँ, तोकिएको जिम्मेवारी बाहेक सबै पुरा गर्ने, म बाहेक अरू सबै रूपान्तरण हुनुपर्छ भन्ने, पद जति मैले पाउनुपर्छ, अवसर जति मैले पाउनुपर्छ, काम जति अरूले गर्नुपर्छ भन्ने त्यो रोग हामीले धेरै पहिला दार्चुला बैठकमै फालेर र जिम्मेवार सबैभन्दा हैसियतवाला ठानिएका पदाधिकारीहरूलाई नै स्पष्टीकरण सोधेर अगाडि बढेको संस्था हो। त्यसैले हामी कमजोरी छ भने सच्याएर जाने हो, तर हामी मलेवाको घाउ जस्तो ठुङ्गेर आफ्नै साथीलाई घाइते बनाएर बीच बाटोमा छोडेर हिँड्ने अपराधीहरूको संस्था पनि होइन प्रेस चौतारी नेपाल। त्यसैले हामीले सबैको स्वाभिमान, प्रेस चौतारी नेपालको स्वाभिमान सबैभन्दा पहिलो हो भनेर हामीले अभियान चलायौँ। हामी नेकपा एमालेका जनसङ्गठन हौँ, भातृ सङ्गठन हौँ। जनताको बहुदलीय जनवाद प्रेस स्वतन्त्रताका सवालमा सबैभन्दा उत्कृष्ट राजनीतिक विचारधारा हो भनेर हामीले त्यो बुझेर स्वीकार गरेर जीवनजी यहाँ हुनुहुन्छ। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि झन्डै 3 पटक मैले पुरै पढेको छु। नेकपा एमालेको जनताको बहुदलीय जनवाद पढेरै म नेकपा के अरे प्रेस चौतारी नेपालको सदस्य भएको हुँ। मलाई अखिलको रक्तरञ्जित झन्डाको पनि राम्रैसँग गीत कण्ठै छ, नेविसङ्घका साथीहरूले गाउने गीत पनि कण्ठै छ। विद्यार्थी कालमा हामीले क्याम्पसमा राजनीति गर्दा पनि समाजलाई अगाडि बढाउने सवाल कुन हो भन्ने कुरामा हामी प्रष्ट छौँ। चुनाव हामी पत्रकार महासङ्घमा सँगै लड्यौँ। धेरै साथीहरूले प्रेस युनियन र प्रेस चौतारीमा केही पनि फरक छैन भन्नुभयो। व्यवहार त दुईटा फरक छ, सिद्धान्त त एउटा फरक छ। पुग्ने गन्तव्य एकै ठाउँ होला, तर जाने बाटो फरक छ। नेपाल प्रेस युनियन प्रजातान्त्रिक समाजवादको वकालत गर्ने एउटा पार्टी त्यो विचारलाई बोकेर हिँड्छ। भलै प्रजातान्त्रिक समाजवाद 2058 साल पछि मैले कहीँ पनि भेटाएको छैन। कता गएको छ प्रजातान्त्रिक समाजवाद मैले बुझेको छैन। कम्युनिस्ट पार्टीका नेताहरूले 2059 पछि वर्गीयताको मुद्दा छोडेर जातीयतातिर लाग्नुभयो। 62-63 पछि त हुर्मतै लिनुभयो। वर्गीयताको मुद्दा छोडेर, वर्गीयताको आन्दोलन छोडेर जातीय आन्दोलनमा जानुहुन्छ, तैपनि आफूलाई कम्युनिस्ट नै भन्नुहुन्छ। मलाई बडो ताजुब लाग्छ। मैले पढेको कम्युनिस्ट मेनिफेस्टो र उहाँहरूले गरेका भाषणका बिचमा म केही पनि बुझ्दिनँ। त्यसैले हामी कता कता पश्चिमतिर गएर पूर्वको कुरा गरिरहेका छौँ कि जस्तो लागिरहेको छ। आजको दिनमा देखिएको अराजकता सम्भवतः त्यसैको परिणाम हो। नेपाली प्रेस 2065-66 सालपछि अराजकतालाई अलिअलि प्रोत्साहित दिएको हो कि जस्तो देखिन्छ। जसले अराजकताको मुलुकमा अराजकता मचाउँदा मेरो व्यावसायिकता फस्टाउँछ भनेर लाग्नु भएको छ नेताहरू, पत्रकारिताका लगानीकर्ताहरू, सम्पादकहरू, म आग्रह गर्छु, 65मा अराजकताको पक्षमा लागेर 72मा मेडिकल कलेज चलाएको छु मैले भनेर त्यो भ्रममा तपाईँ अराजकतातिर फैलाउन फेरि त्यसलाई खेती मलजल गर्न नलाग्नुहोस्। तपाईँको खेती सधैँभरि फस्टाउँदैन। तपाईँले 65मा अराजकतालाई साथ दिएर मेडिकल कलेज चलाउनु भयो, स्विमिङ पुल भएको घर बनाउनु भएको छ भने अब पनि अराजकतालाई साथ दिनुभयो भने तपाईँको त्यो मेडिकल कलेज पनि जान्छ, स्विमिङ पुल भएका घर पनि छोडेर भाग्नुपर्छ। यो कुरा चाहिँ कम्तीमा मिडिया क्षेत्रमा रहेका अगुवाहरूले आफूलाई आत्मसमीक्षा गर्न जरुरी छ। हिजो अराजकताले तपाईँको लुट्न आउने हो, हिजो तपाईँले जे जे गरेर कमाउनु भएको छ तपाईँले गुमाउनुपर्छ। त्यसै कारण हामीले अराजकतालाई अगाडि बढाएर अराजकतालाई साथ दिएर नेपाली प्रेस जानु हुँदैन भन्ने कुरा हो। म नेपाल प्रेस युनियन र प्रेस चौतारीका कुरा गर्दै थिएँ। प्रेस युनियनका साथीहरूबाट प्रेस चौतारीले सिक्नुपर्ने कुरा, आफ्नै अत्यन्त माया गर्ने नेतालाई पनि धम्कीका साथ यो अधिकार मलाई चाहियो भन्ने जुन प्रेस युनियनका साथीहरूको हिम्मत छ त्यो प्रेस चौतारीकाले सिक्नुपर्छ। प्रेस युनियनका साथीहरूले आफ्ना पार्टीका केन्द्रीय सदस्य देख्न साथ धनुष टङ्कार गरेर अध्यक्ष पनि अहिले भान्दाले भने जस्तो छोडेर तल गएर बस्ने प्रवृत्ति छ। प्रेस चौतारी नेपाल स्वाभिमानका सवालमा आफ्नै पार्टीका नेताहरूलाई अतिथि प्रमुख वक्ता बनाएर आफै प्रमुख अतिथि भनेर दुनियाँलाई देखाउन सक्छ। प्रेस युनियनका साथीहरूले त्यो सिक्न जरुरी छ। दुइटै सिक्यो भने यो दुइटै सङ्गठनलाई कसैले ढाल्न सक्दैन। त्यसैले दुवै सङ्गठनबाट सिक्नुपर्ने कुरा काफी छन्। हाम्रा चौतारीका साथीहरू अलिकति बाहिर देख्यो भने आफ्नै नेताको आलोचना हानिदिने, अगाडि देखे सत्य कुरा नबोल्ने। प्रेस युनियनका साथीहरू नेताको अगाडि सत्य कुरा बोल्ने, तर लाइन लस्कर लाएर पनि भोलि त कारवाहीमा परेर कुर्सी अध्यक्ष नै कुर्सी छोडेर भागिदिने। म आफै त्यो एउटा कार्यक्रममा परेँ सुदूरपश्चिमको धनगढीमा, यसो हेर्छु अध्यक्ष गरेको कार्यक्रमको साथी त उठेर कहाँ भागिसकेको रहेछ, त्यहाँ त सबै नेपाली काङ्ग्रेसका नेतै नेता हुनुहुन्थ्यो। मैले भने यो प्रेस चौतारीमा अध्यक्ष कुर्सी छोडेर हिँड्ने चलन छैन, साह्रै ठुलो स्वाभिमानी हुँदो रहेछ। मलाई खुसी लागेको भनेको पछि शिवजीले सच्याउन लगाउनु भयो। त्यसकारण हामीले यी सबै कुरा किन गरिराखेका छौँ भन्दा बोली सिद्धान्त र व्यवहार एउटै हुनु पर्यो। सिद्धान्त एउटा भन्ने, भन्ने एउटा, गर्ने अर्को चाहिँ हामी कसैले गर्नु हुँदैन। बाँकी सञ्चारका मुद्दामा आज अघि भान्दाइले पनि भन्नुभयो, आज नेपालको सबैभन्दा परिवर्तनको आन्दोलनमा आफ्नो जीवनको परवाह नगरी 14 वर्ष जेल बिताएको र परिवर्तनका सवालमा र मुलुक अगाडि बढाउने सवालमा स्वाभिमानको झन्डा, समृद्धिको झन्डा उठाएको एउटा योद्धा देशको प्रधानमन्त्री हुनुहुन्छ। अर्को परिवर्तनको आन्दोलनमा लागेर झन्डै झन्डै जेलमा जीवन गुमाउनु परेका अर्का योद्धा अर्को पार्टीका सहयोद्धा हुनुहुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा छ। यो बेला प्रेस स्वतन्त्रता हनन हुने गरी, नागरिक स्वतन्त्रता हनन हुने गरी, नागरिक अधिकार कुण्ठित हुने गरी कानुन बन्छ भनेर हामीले विज्ञप्ति निकालेर बस्न जरुरी छैन। त्यो कानुन कस्तो निर्माण गर्ने हो, प्रेस चौतारी नेपालले नेतृत्व गर्छ, प्रेस युनियनले नेतृत्व गर्छ, हामी पत्रकार महासङ्घले नेतृत्व गर्छ। हामीले पत्रकार महासङ्घलाई भनेका छौँ कानुनको खाका बनाउनुहोस्। हामीले जिताएका अध्यक्ष, उपाध्यक्ष, महासचिवहरू हुनुहुन्छ, उहाँहरूले गर्नु भएन भने शिव लम्साल र गणेश बस्नेतहरू अगाडि बढ्छन्, जीवन भण्डारी र राजेश राईहरू, गणेश पाण्डेहरू, हिरामान लामाहरू त्यसका सहयोद्धा भनेर हामी आफै ड्राफ्ट गरेछौँ। हामीले पत्रकार महासङ्घलाई भनेका छौँ। त्यसैले अलिअलि आफ्ना पार्टीभित्रको विचार समूहको लडाइँ सरकारले गर्ने क्रममा प्रेस युनियनका साथीहरूले पनि निकालिदिनु भएन भन्ने मात्रै मेरो आग्रह छ। प्रेस चौतारीभित्र कुनै उपसमूह छैन, प्रेस चौतारीभित्र कुनै गुट छैन। प्रेस चौतारी नेपाल मुलुकको संविधान र हाम्रो पार्टीमा पार्टी नेतृत्वलाई दृढताका साथ बोकेर समृद्ध नेपाल निर्माणको अभियानमा छ। त्यसकारण हामी गुटविहीन छौँ। त्यसै कारण महाधिवेशन हुँदा पनि हाम्रा धनुषामा भोलि हुँदैछ, त्योभन्दा बाहेक उपत्यकापछि हाम्रो प्रतिष्ठान र मधेस प्रदेश बाँकी छ। यत्रो सबै प्रदेशमा अधिवेशन हुँदा हाम्रा काहीँ पनि पर्सा जिल्ला बाहेक काहीँ पनि चुनाव गर्नु परेन। साथीहरू सहमतिमा आउनु भएको छ। उम्मेदवार खडा भएर जहाँ फिर्ता हुन्न त्यहाँ हामी प्रजातान्त्रिक समाजवाद लागू गरेर अथवा प्रचण्ड पथ लागू गरेर जबरजस्ती घोषणा पनि गर्दैनौँ।
हामी जनताको बहुदलीय जनवाद मान्छौँ। जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको छ, मार्गदर्शन गरेको छ। सिद्धान्त र व्यवहारका बीचमा भिन्नता हुनुहुन्न। हामीले जे गर्छौँ प्रतिस्पर्धामा उम्मेदवारले फिर्ता लिएन भने हामी निर्वाचन गरेर पनि परिणाम प्राप्त गर्छौँ। कहिले कहिले निर्वाचनले विवाद समाधान गर्दो रहेछ भन्ने कुरा पर्साको घटनाले हामीलाई सिकाएको छ। 2 वर्षदेखि अन्तर सङ्घर्ष आफ्नै साथीहरू को बलियो हुने भन्ने लडाइँमा तल साथीहरू लाग्नुभयो। चुनाव भयो, दुवै उम्मेदवारले बराबर मत ल्याउनु भयो। गोला त 2 मत बदर भयो, 2 मत पनि दुवै उम्मेदवारलाई परेछ, उहाँहरू दुवै आफै मिल्नुभयो। त्यसकारण कहिले कहिले चुनाव परिणाम भनेको हामीले राम्रो ढङ्गले हामीले माथिबाट उम्मेदवार बोकिदिएनौँ भने तल समाधान हुन्छ भन्ने कुरा यति कुरा हो। प्रेस चौतारीका साथीहरूले भन्नुहुन्छ।